Good morning everyone, welcome back to Dipsiji Gurung channel, मेरो बुढीको च्यानल। र सबैले सब्सक्राइब गरिदिनु होला है साथीहरू। सबैलाई शुभ बिहानी छ। आज शनिबारको दिन। अब भिडियो पनि के बनाउने के बनाउने, अब बुढीले धेरै भयो भिडियो हाल्न नपाएको, त्यही भएर मैले चाहिँ यसो स्टार्ट गरिदिउँ न बिहान बिहान भनेर आज चाहिँ स्टार्ट गरिदिएको छु। आज चाहिँ शनिबार, बजेलाई चाहिँ नुहाइधुवाइ गरिदिने मेरो चाहिँ कार्यक्रम छ र बजे अरूसँग खासै मान्नुहुन्न नुहाउन, नुहाइधुवाइ गर्न, मैले गरिदिएँ भने चाहिँ मान्नुहुन्छ। त्यस कारणले गर्दा आज शनिबार बजेको चाहिँ सरसफाइ कार्यक्रम छ है त साथीहरू। ल।
हेलो हेलो एभ्रिवान, आज चाहिँ नि मेरो बुढाले फर्स्ट टाइम, फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो, भिडियो स्टार्ट गर्नुभएको छ। बुढीले गरेन भनेर उहाँले चाहिँ नि नुहाइदिइसक्नुभयो बजेलाई। अनि बजे घाम ताप्दै हुनुहुन्छ, त्यो त हेर्नुभयो होला के अरे। अनि म चाहिँ नि यहाँ फुपूको घरबाट लिएर आएको मकै छोडाउन लगाएको। एकदम गुलियो छ कि त्यहाँको मकै चाहिँ नि। अस्ति नै एकचोटि लिएर आएर चाख्यौँ, यो अर्कै रहेछ, यो फेरि कस्तो अर्कै, धेरै थरीको मकै रहेछ। अनि लोकल काँक्रा दुईटा दिनुभएको थियो फुपूले। अनि करेला, करेला नि भ्याइसक्यो, काँक्रा त छ एउटा, अनि एउटा चाहिँ अलिकति छ, अहिले खाने हो भातसँग। यसलाई चाहिँ नि उसानेर खानुपर्ने हुन्छ। यो चाहिँ नि फर्स्ट दिनमै ल्याएको, भुटेर खान ठिक हुन्थ्यो के अरे, अहिले चाहिँ नि यो उसानेर खानुपर्छ क्या। बजे नुहाएर बस्नुभएको छ आज स्याटरडे। कान्छाले नुहाइदिएर यहाँ आएर घाम ताप्नु भयो मजाले। 1-2 घन्टा त घामै ताप्नुहुन्छ क्या, त्यही भएर केही पनि नभएको शरीर, टाउको कहिल्यै दुख्यो भन्दैन। हाम्रो चाहिँ नि टाउको दुख्ने, पेट दुख्ने हुन त घाम पनि ताप्दैनौँ कि, त्यही भएर नै होला नि। हेर्नु हौ, त्यसरी फिजारेर सुकाउनुहुन्छ। बजे कति धेरै मासु छ, त्यस्तै बजेको कता गएर कान्छाको नि यति धेरै मासु पर्ला। बजे, बजे, कपाल सुकाएको, कपाल सुकाएको, सुक्यो। म र कान्छा मिलेर बजेको र कान्छाको कपडा धुँदैछौँ। कान्छाले साबुन लाउने, मैले पखाल्ने गरेको, दुईजनाले गरे छिट्टो हुन्छ भनेर यस्तो घाममा चाहिँ नि हेल्प गरेको मेरो बुढालाई। घाम भयो भनेर कान्छा चाहिँ नि यता र उति हिँड्नुभएको छ। बजेले तोइ सुधा आला भन्दै बस्छ मलाई अरूसँग, त्यही भएर लुगा धोएको देखाइदिएछु मैले फेरि यहाँ लुङ्गी देखाउँदै। कान्छा र बजेको मात्र छ यो लुगा चाहिँ नि, अब लास्ट एउटा छ। अनि यो मकै बारी त त्यो माइजूहरूको हामीले रोपेको मकै त कस्तो भयो, त्यो बाछाहरूले रोपेको मकै खान त खायौँ, तर लास्टै बिरसिलो लाग्यो। हाम्रो फुपूको घरबाट लिएर आएको अस्ति, त्यो चाहिँ कति गुलियो कति मिठो। ठुलो फुपू र मिना फुपू आउनुभएको थियो, उहाँहरूले पनि खाएर जानुभयो, मिठो भन्नुभएको थियो। यो यति हो, मैले यतिकै यति रोपेको कान्छाले चाहिँ नि। हेर्नु न, इसाराको बोट चाहिँ नि त्यहाँ ढलेर फेरि। बजेले अहिलेसम्म घाम ताप्दै हुनुहुन्छ भगवान्, 3 घन्टै ताप्नु भयो क्या आज त। लुगा धोएर नि आयौँ हामी। बजेको बुहारीले ल्याइदिनु भएको 1 किलोभन्दा धेरै थियो, अलि यस्तो यस्तो भइसकेको के हेर्नु न। एक दिन आएर एक रात बसेर जानुभयो मिमा माइजू। भाइरल ब्रेड रेसिपी बनाउन जाँदैछु साथीहरू, हजुरहरू हेर्नु होला है। नेक्स्ट मर्निङ सेम भ्लग। मैले चाहिँ नि फर्स्ट टाइम यो ब्रेड के के वाला रेसिपी बनाउँदैछु, ट्राई गरेको टिकटकबाट देखेर, युट्युबबाट देखेर। यो चाहिँ नि हल्का डढेछ, सेकेन्डवाला चाहिँ नि राम्रै भएछ। रेडी भयो साथीहरू, मैले बनाएको अलि हल्का डढेछ, यस्तो भयो। ल यस्तो भयो हेर्नु त, डढेको परेको सबै थोक अब चाख्नुपर्छ। कस्तो भयो माइली? यसले त मन परेन होला नि यस्तो टमाटर हालेको, कान्छालाई मनपर्छ है। ल हेलो भ्लगमा ल के अरे भाइरल ब्रेड ऊ हो कि यो, अस्ति नै अर्को गरेको थिएँ मैले पटेटोवाला, अहिले यो गरेको। यसरी हो, यसरी।
ल साथीहरू, मेरो बुढीले निर्माण गरेको बिहान बिहान।
ल खायौँ। मलाई नि खासै टमाटर त मन पर्दैन, तर यो नयाँ रेसिपी भनेर टेस्ट गरेको।
पिज्जा टाइपको जस्तो, पिज्जा जस्तो स्वाद त हुन्न।
खोर्सानी हालेको नि।
बिर्सेछु भाइ।
खोर्सानी हालेको कडा हुन्छ।
बिहान बिहान पेट पोल्छ फेरि।
एकदम मिठो भयो।
खोर्सानी हालेर मिठो हुन्थ्यो, फेरि पेट पोल्छ नि त। गोलभेडा खान पर्छ अरे है खास। के भन्छ?
काँचो।
काँचो त हो अलिअलि।
एकदम।
मलाई पनि ठिकै लाग्यो, तर मलाई यस्तो गोलभेडा प्याज हालेको चाहिँ मन पर्दैन।
कसले?
खाने हो त।
खाएको।
खानु चाहिँ।
थोरै होला, म त अघि नै खाएको। अब भान्जाले दियो भने खानु पर्ला, नत्र नखानु पर्ला। म त टमाटर हाल्दैछु।
ल खान्छौँ हामी अब। ल हेर्नुहोस्, हाम्रो मकै बारी फाँडिदियौँ हामीले, एकदम घारी भयो। त्यो इसाराको झ्याक यता आएको थियो के अरे, अब यता लायो भने यहाँ केही रोप्न नपाउने भयो, त्यही भएर ऊ सबै फाँडिदिएर ऊ त्यता लैदियो। इसारा अलिअलि फलेको थियो के अरे बर। अनि यहाँ झार गोड्दैछु, उताबाट यहाँसम्म झार गोडेको छ। अब यति गर्न ह, अब यो मकैको डाँठहरू कान्छाले उखाले के अरे, त्यति उखाल्न बाँकी छ हो। यस्तो भयो अहिले। हेर्नु त यस्तो हालत भयो, म त रातै भयो एलर्जी भएर खुट्टैभरि शरीरैभरि एलर्जी भयो। आजकल त के भएको पनि एकछिन एकछिन भन्दा नि घाँस छुनै नहुने जस्तोको भयो। के भएको यस्तो शरीर छ, पसिनाले हेर्नु न रातै भएर। आमामामामामामा। हेर्नु साथीहरू, यस्तो एलर्जी आइहाल्छ मेरो यहीँभरि। यता यता नि एलर्जी। साथीहरू यहाँसम्म झार गोरियो हो। अनि अघि कान्छाले गर्दै थियो, अहिले माइलीले गर्दैछ। यहाँ पानी पऱ्यो भर्खरको भर्खर। ओहो घिनलाग्दो हातहरू त यस्तो यस्तो, छि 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 छि। अबि फोकसै नभएको भाइ, फोकसै नभएको। ल पानी पऱ्यो अब। यताको उता यताको चाहिँ नि गोर्यौँ, उताको चाहिँ नि गोर्न बाँकी छ, अब कुनै दिन गोर्नु पर्ला। हेर्नु न हौ, उताको झार गोर्न बाँकी छ क्या, अब कुनै दिन गोर्नु पर्ला। आज पानी पऱ्यो, अल्छी नलाग्दा मेरो जोस चल्दा गर्नु पर्ला। ल त्यता चाहिँ नि भाडामा बस्ने भाइहरूले माथिकोले रोप्छन्, गाडी भयो। त्यहाँको एउटा दुइटा उखाल्दै थिएँ मैले, हो त्यस्तो लामो लामो घाँस। यो चाहिँ नि माइजूहरूको हो। ल ए ल यो भिडियो अब युकेको आथे बाथेले हेर्नुहुन्छ। यस्तो भएछ ल हेर्नु बारी। अनि बाथेले रोपेको फुल त झारै झार पलाएको थियो के अरे, गोड्दा गोड्दा फुल नि उकियो अलिअलि त, त्यति त्यति चाहिँ नि छ के अरे। अब कस्तो हुन्छ यो, यस्तो भयो है के अरे यो बिहान बोल्दा नि यो के भन्छ यसलाई। आज चाहिँ नि मेरो कान्छी आजीको छोराको बर्थडे हो, त्यही भएर हामी चाहिँ नि त्यहाँ जान यहाँ गिफ्टहरू प्याक गर्दैछ। यो चाहिँ नि गिफ्ट भरे कान्छालाई नि बोलाउनु भएको के अरे खासमा, अब खोइ कान्छा जानुहुन्छ कि हुन्न, मेरो र कान्छाको तर्फबाट हो के अरे। यो पनि अनि सानो खास यो किनेर अरू थोक उ गर्ने भनेको थिएँ, हिँड्दा हिँड्दा के किन्ने के किन्ने भएर के कन्फ्युज भएर अनि फेरि अर्कै किन्यो, त्यही भएर यो चाहिँ नि थप माइलीले यता प्याक गर्दैछ आफ्नो। ल हामी चाहिँ नि यहाँ बसमा आएर भ्यानमा आएर झरेर यतातिर आइपुग्यौँ आजीहरूको जाने बाटोमा। माइली र मेरो ट्विनिङ ट्विनिङ हाम्रो चाहिँ नि same same, first time same same. ल है त मासु पकाएको यहाँ आएर अब रेडी भइसकेको छ। बर्ड फ्लू लगाएको के अरे, गोली मारिदियौँ हामीले बर्ड फ्लूलाई। 4 केजी हो यो चाहिँ। ह्याप्पी बर्थडे निकेश, निकेश भाइको यस्तो है त ल बर्थडे केक। यो 500 नि त कति ठुलो साथीहरू। अनि यतै बर्थडे बोयको बहिनी पुकुलु क्रिस्टी होइन नाम।
बुहारी है, त्यो भाइको बुढी।
त्यो भाइको आमा भन्ने आउँदैन।
यता फेरि बाबा है। सोल्टिनी। कान्छा पुसे।
टार्जनको।
मनाजीको साथी है, अङ्कल आन्टी। म र भेनाको तर्फबाट टोपी लाग्यो। बहिनीले खोलिसकेछ। यो चाहिँ नि मनाजीले दिनुभएको रे। ए, त्यहाँ बाहिर रहेछ फेरि। अनि यो चाहिँ म र कान्छाले दिएको गिफ्ट, राम्रो लाग्यो अरे। अनि यो चाहिँ नि कसले किनिदिएको अरे? आफूले, सानो बाबा कान्छा बाबाले किनिदिनु भएको। अरू गिफ्ट त अब यिनीहरूले गरिसकेको छ यिनीहरूले।
प्याकिङ भइसक्यो।